नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा भने मैले तपाईहरुमाझ एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। हुन त तपाईले यस भिडियोको थम्बनेल र टाइटल अथवा शीर्षकमा हेरेर पनि यो भिडियो सम्बन्धी जानकारी पाइसक्नु भएको छ। हो, तपाईले थम्बनेल र टाइटलमा जे देख्नुभयो त्यही सम्बन्धीको बारेमा मैले यो भिडियो बनाएको छु। आजको भिडियो रहेको छ ऐना दर्पण, यानि कि तपाई हामीलाई के लागेको छ, डाइन लागेको छ, भूत प्रेत लागेको छ, मरेमसान लागेको छ अथवा हामीलाई ग्रह दोष चलेको छ भने, त्यस्तै गरेर हाम्रो भविष्यमा के के हुन्छ, भोलिको दिनमा हामीलाई के हुँदैछ, कुन अप्ठ्यारो सप्ठ्यारो के पर्दैछ, सो विषयमा समेत यो एउटा ऐनामा तपाईले देख्न सक्नुहुनेछ। यो एउटा हाजरात विद्या लिएर तपाईहरुमाझ म उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, हाजरात विद्या अन्तर्गत धेरै विद्याहरू पर्छन्। नख दर्पण पर्छन्, ऐना दर्पण पर्छन्, जल दर्पण पर्छन्, यो धेरै किसिमका हुन्छन्। यसलाई धेरै किसिमबाट मानिसहरूले कसैले पिपल पातमा देखाउनुहुन्छ, कसैले नङमा देखाउनुहुन्छ, कोहीले ऐनामा देखाउनुहुन्छ, कसैले गाजलमा देखाउनुहुन्छ, कसैले पानीमा देखाउनुहुन्छ। यो धेरै किसिमका हुन्छन्। त्यस कारणले गर्दाखेरि आज मैले यही धेरै किसिम मध्येमा एउटा ऐना दर्पण, जुन ऐनामा देखाउन मिल्ने किसिमको चाहिँ भिडियो लिएर तपाईहरुमाझ आइसकेको छु। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया सबभन्दा पहिला आफू रहेको ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकाटिकन स्किप नगरिकन हेर्नुहोला र अन्त्यमा भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न भने नबिर्सनुहोला, किनभने मैले बनाएका यस्तै यस्तै नयाँ र ज्ञानवर्धकमूलक व्यावहारिकमूलक भिडियोहरू तपाईको जीवनसँग मेल खाने, तपाईको जीवनमा तपाईँ हामीलाई नभई नहुने किसिमका ज्ञान गुणका भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईले सो भिडियोलाई क्लिक गरेर सो सम्बन्धी जानकारी पाउनुहुनेछ। मैले हरेक भिडियोमा चाहिँ व्यावहारिकमूलक र यसलाई परीक्षण गर्दाखेरि प्रत्यक्ष देख्न मिल्ने त्यस्तो किसिमको भिडियो मैले लिएर उपस्थित हुने गरेको छु। भक्त सज्जनवृन्द, तपाईहरुको माझमै यस्ता किसिमको भिडियो प्रस्तुत गर्दै गर्दा, तपाईहरुलाई यो भिडियो पस्काउँदै गर्दाखेरि तपाईले यो भिडियोले मागेको, मन्त्रले मागेको विधि विधानमा रहेर, त्यसको परहेजमा रहेर निष्ठाको पूर्वक त्यसलाई चाहिँ ग्रहण गर्नुहोला। अन्यथा यो विधि विधान, त्यो विधानले भनेअनुसार, मन्त्रले मागेअनुसार हामीले गर्न सकेनौँ भने त्यसले काम गर्दैन। त्यसकारणले तपाईँ पहिले त्यो मन्त्रले के के विधि भनेको छ, त्यो मन्त्रको नियम के के छ, त्यो नियममा रहेर गर्नुहोला। यदि तपाईँहरू त्यो नियममा चाहिँ रहेर काम गर्न सक्नुहुन्न भने त्यसको परीक्षण नगर्नुहोला, किनभने तपाईँलाई त्यसैले अप्ठ्यारो पार्नेछ, तपाईँलाई त्यसले दुःख दिनेछ है। त्यो लगतै तपाईँले कहीँ कतैबाट तन्त्र मन्त्रको किताब यदि किनेर ल्याउनुहुन्छ भने सो किताबलाई तपाईँले कहीँ कतै गुरु थापना नगरिकन, गुरुसँग सल्लाह नलिकन त्यो पुस्तक अध्ययन नगर्नुहोला, किनभने त्यो पुस्तकमा भएका धेरै इनर्जेटिक कुराहरूले धेरै सकारात्मक अथवा नकारात्मक कुराहरू हुन्छन्। तपाईँले मन्त्र पढ्दै जानुभयो, जस्तै शमशान विद्या साधनाको मन्त्र कण्ठ गर्नुभयो भने तपाईँलाई शमशान देवीले दुःख दिन थाल्छ। तपाईँलाई चाहिँ त्योबाट, त्यो मन्त्रले तपाईँलाई ज्यान चाल्छ। ज्यान चालिसकेपछि तपाईँलाई छोप्ने हुने, घोग्रे न्याकेको जस्तो हुने, रिङ्गाटो लाग्ने हुने, डर लाग्ने हुने त्यो समस्या हुन्छ। त्यस कारणले तपाईँले बिना गुरुको अनुमति नलिकन कुनै पनि तन्त्र मन्त्रको किताबहरूलाई अध्ययन नगर्नुहोला। सो अध्ययन गर्नुभयो भने तपाईँलाई त्यसले अप्ठ्यारो पार्नेछ। यति भन्दै गर्दाखेरि तपाईँहरूको मनमा लागेको जिज्ञासालाई, आफ्नो जिज्ञासा मेटाउनलाई तपाईँले मेरो मेसेन्जर वाट्सएपमा तपाईँले चाहिँ एसएमएस गर्नुहोला त्यो तपाईँको मनमा भएको जिज्ञासालाई। यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले वाट्सएप नम्बरको, वाट्सएपको लिङ्क, मेसेन्जरको लिङ्क राखिदिएको हुनेछु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो मनमा भएका जिज्ञासालाई मलाई मेसेज गर्नुहोला र तपाईँको मेसेज हेरेर तपाईँको जिज्ञासा मेटाउने म प्रयास गर्नेछु। तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, नेपाल बाहिर होस् अथवा नेपालभित्र होस्, तपाईँ जुन ठाउँमा दूर दराजमा हुनुहुन्छ र तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ यदि भने तपाईँलाई भएको समस्याको बारेमा तपाईँले निर्धक्कसँग मेरो मेसेन्जर अथवा वाट्सएपमा मेसेज पठाउनुहोला। म तपाईँको त्यो समस्या, त्यो मेसेज हेरेर समाधान गरिदिनेछु। यदि तपाईँ बिमारी हुनुभयो एक्कासी भने सबैभन्दा पहिला तपाईँ हस्पिटल जानुहोला। हस्पिटल जाँदै गर्दा मेडिसिन ट्रिटमेन्टबाट भएन भने मात्र तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। हामीले सम्पर्क गरिसके पछाडि तपाईँलाई हामी तन्त्र मन्त्र दुवै किसिमबाट उपचार विधि गर्नेछौँ। भक्त सज्जनवृन्द, यसो भन्दै गर्दा आजको यो बसाइमा तपाईँ जोसुकैले पनि भक्ति र निष्ठाको साथ आफ्नो शरीरको बन्धन गरेर मात्र मैले यो दिएको मन्त्र सञ्चालन गर्नुहोला। मैले हरेक मन्त्र तपाईँहरू माझ प्रस्तुत गरेको छु। त्यो प्रस्तुत गरेका मन्त्रहरूमा गुरु मन्त्र छैन, त्यहाँबाट तपाईँले मन्त्र लिन सक्नुहुन्छ। जीव सुरक्षा गर्नुहोला सबभन्दा पहिला। आफ्नो ज्यानको सुरक्षा गर्ने मन्त्र प्राप्त गरिसके पछाडि, त्यो मन्त्र लिइसके पछाडि अनि मात्र तपाईँले त्यो मन्त्रको प्रयोग गर्नुहोला। र गुरु मन्त्र लिनको लागि तपाईँलाई गुरु मन्त्र मैले यो भिडियोमा गुरु मन्त्र राख्न नमिल्ने भएको कारणबाट, भिडियोमा गुरु मन्त्र राखेर बनाउन नमिल्ने भएको कारणबाट कसैले पनि कुनै पनि तन्त्र मन्त्र यन्त्र विद्या गर्ने मान्छेहरूले, साधना गर्ने मान्छेहरूले, तामसिक साधना, सात्विक साधना, राजसिक साधना, धेरै किसिमका साधना गर्ने मान्छेहरूले, जुनसुकै धर्मगुरुहरूले पनि आफ्नो गुरु मन्त्र कहिले पनि भिडियोमा प्रस्तुत गर्नु हुँदैन र गरेको पनि हुँदैन। त्यो गुरु मन्त्र गोप्य राख्नुपर्छ। त्यस कारणले त्यसलाई गुरु मन्त्र भनिएको हो। कसैलाई झारफुक गर्नुभन्दा पहिला अगाडि गुरु मन्त्र प्रयोग गरेर झारफुक गरेर मात्र अरू मन्त्र चलाएको हुन्छ। यो भिडियोमा मैले जति मन्त्रहरू हालेको छु, जति पनि मन्त्रको भिडियोहरू बनाएको छु, प्रस्तुत गरेको छु, त्यो कुनै पनि भिडियोमा मैले गुरु मन्त्र प्रस्तुत गरेको छैन। किनभने गुरुको आदेश बिना त्यो प्रस्तुत गर्न पाइँदैन। गुरुले आदेश दिँदै दिनुहुन्न यो गुरु मन्त्र प्रस्तुत गर्नलाई। त्यस कारणले तपाईँहरूले गुरु मन्त्र लिनको लागि मेरो वाट्सएप अथवा मेसेन्जरमा सम्पर्क गर्न सक्नुहुनेछ। अन्यथा गुरु मन्त्र कुनै पनि भिडियोमा मैले राखेको छैन। त्यो गुरु मन्त्र चलाएपछि मात्र तपाईँहरूले अरू मन्त्र चलाउनुहोला भन्दै आजको यो श्रृङ्खलामा, आजको यो उपस्थितिमा, आजको यो भिडियोमा मैले तपाईँहरूमा चाहिँ ऐनाद्वारा कसलाई के लागेको छ तपाईँ आफैले प्रत्यक्ष देख्न पाउने किसिमको चाहिँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस् त्यो बारेमा छलफल गरौँ। सबैभन्दा पहिला तपाईँले शनिबारको दिनमा एउटा ऐना किनेर ल्याउनुहोला। ऐना किन्न जाँदाखेरि तपाईँले टन्नै खुजुरो पैसा लिएर जानुहोला, पैसा खुजुरो गरेर जानुहोला कि यो ऐना किन्दाखेरि तपाईँले 100 रुपियाँ मानौ, ऐना किन्न जाँदाखेरि चाहिँ तपाईँले 60 रुपियाँ पर्ने ऐना रहेछ एकछिनको लागि, उदाहरणको लागि भने तपाईँले 100 रुपियाँ लिएर जानुभयो। तपाईँले 100 रुपियाँ लिएर जाँदाखेरि त्यो 60 रुपियाँको ऐना पऱ्यो, ऐनालाई 60 रुपियाँ पऱ्यो, तपाईँले 100 रुपियाँ लिएर जानुभयो। त्यो 60 रुपियाँको कटाएर तपाईँलाई 40 रुपियाँ पसलेले फिर्ता दिनुपर्ने हुन्छ नि। हो, त्यो अवस्था भने यसले काम गर्दैन है। तपाईँले ऐना किन्दै गर्दाखेरि कति रुपियाँ पनि, 1 रुपियाँ पनि फिर्ता नआउने गरे पैसा टन्नै खुजुरो गरेर लैजानु होला। पसलेले जति भन्छ बार्गेनिङ नगरिकन जति भन्छ त्यतिमै ऐना किनेर ल्याउनु होला। ऐना सानो ठुलो जत्रो साइजको हुन्छ त्यो ल्याउनु होला। त्यो ल्याइसके पछाडि शनिबारको दिन यो काम गर्नुहोला, त्यसरी किन्नु होला। किनिसके पछाडि तपाईँले त्यो ऐनालाई सरासर लिएर आउनुहोला, न कि तपाईँले पछाडि फर्केर नहेर्नुहोला। त्यो ऐना ल्याइसके पछाडि तपाईँले यसलाई परीक्षण गर्नको लागि ऐना ल्याउनु भयो। त्यसपछि तपाईँलाई सरसौँको तेलको आवश्यक पर्छ र रातो सिन्दुरको आवश्यक पर्छ है। यो तिनवटा कुरा तपाईँले लिएर आउनु पर्ने हुन्छ, सरसौँको तेल, रातो सिन्दुर र ऐना, अनिवार्य यी तीन कुराहरू चाहिन्छन्। त्यस पछाडि मन्त्र मैले तपाईँलाई एकछिन पछाडि यसै भिडियोमा चाहिँ स्क्रिनमा दिनेछु। सो मन्त्रलाई तपाईँले एकदम भक्तिभाव र शुद्धताको ढङ्गबाट टिप्नुहोला है। त्यो मन्त्रलाई तपाईँले आइतबार, मङ्गलबार, बिहिबार, शनिबार है, यो चारवटा बारमा टिप्न सक्नुहुन्छ। यो स्वयं सिद्ध बङ्गाली मन्त्र रहेको कारणबाट त्यो मा चाहिँ टिपिसके पछाडि यो चार बार मध्येमा कुनै एउटा बार त्यो मन्त्र टिप्नुहोला र यसलाई शक्तिशाली बनाउन, यो मन्त्रलाई एकदमै प्रभावकारी बनाउन तपाईँले एक माला भने जप गर्नुहोला है।
त्यस पछाडि तपाईले सो मन्त्रमा अमुक ओमुकेर भन्ने शब्द आउँछ है। त्यो ओमुकेर शब्द आएको ठाउँमा कसको लागि हेर्दै हुनुहुन्छ, कसको लागि ऐनामा चाहिँ दर्पणमा चाहिँ तपाईले ऐनामा त्यो विधि गरेर देखाउँदै हुनुहुन्छ भने सो सम्बन्धमा चाहिँ तपाईले फलानु व्यक्ति भनेर त्यो उमेरको ठाउँमा भन्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले ऐना ल्याउनु भयो, सिन्दुर ल्याउनु भयो, सरसोको तेल ल्याउनु भयो, ऐनालाई एकदम सफा गरेर राख्नुहोला। ऐना ल्याइसकेपछि तपाईले त्यसलाई शुद्ध जलले छिटाइदिनु होला, पुछ्नुहोला, गङ्गा जलले छिटाइदिनु होला, पुछ्नुहोला। र त्यो गरिसके पछाडि तपाईले त्यो जुन सरसोको तेल छ त्यो सरसोको तेललाई आफ्नो दाहिने हथेलीमा, दाहिने हत्केलामा थोरै तेल राख्नुहोला र त्यो रातो सिन्दुरलाई पनि यही दाहिने हत्केलामा राखेर त्यसलाई लेप बनाउनु होला, फिट्नुहोला। त्यो फिटिसके पछाडि तपाईले 1 इन्ची लगभग ऐनाको बिचमा 1 इन्ची जतिको चाहिँ गोलो घेरा बनाउनु होला। त्यसले त्यो त्यहाँ राखेर गोलो बनाउनु होला, फिटेर त्यो फिट्नुभयो, फिटिसकेपछि ऐनाको बिचमा राखेर त्यसलाई गोलो बनाउनु होला। गोलो बनाइसके पछाडि यो मन्त्र तपाईले 7 पटक उच्चारण गर्नुहोला। त्यो ऐनामा गोलो नबनाउँदै तपाईले 7 पटक पहिला यो हत्केलामा राखेर त्यो सिन्दुर र जुन सरसोमा सिन्दुर र रातो सिन्दुर फिट्नु भएको छ त्यसलाई 7 पटक मन्त्र भनेर अभिमन्त्रित गर्नुहोला। एकचोटि मन्त्र उच्चारण गर्नुहोला, एकचोटि गरेर फुक्नुहोला, फेरि अर्कोचोटि मन्त्र उच्चारण गर्नुहोला अनि फेरि गरेर यसरी फुक्नुहोला। एवं रीतिले तपाईँले 7 चोटि मन्त्र उच्चारण गरेर 7 पटक उच्चारण गरेर 7 पटक गरेर त्यो लेप बनाएको ठाउँमा फुक्नुहोला, जुन तपाईँले सरसोमा रातो सिन्दुर राखेर लेप बनाउनु भएको छ। त्यसमा फुकिसके पछाडि तपाईँले ऐनामा लगाउनुहोला। ऐनाको बिचमा 1 इन्ची जतिको गोलो बनाएर त्यो लगाउनु होला। त्यो लगाइसके पछाडि तपाईँले त्यहाँ त तपाईँले मन्त्रिसक्नु भएको छ, अभिमन्त्रित गरिसक्नु भएको छ, अनि त्यसलाई फेरि तपाईँले ऐनामा लगाउनु होला। ऐनामा लगाउँदै गर्दाखेरि पनि तपाईँले मनमा नै त्यो मन्त्र भन्नुहोला। र यदि त्यसो गर्दा पनि आउन ढिला भयो, हाजरात आउन ढिला भयो भने तपाईँले 7 फुक फेरि त्यो ऐनामा पनि फुकिदिनु होला है। त्यो लागिसके पछाडि त्यहाँ पनि फुकिदिनु होला, मन्त्र भन्नु होला गरेर ऐनामा फुक्नु होला। यसरी एकचोटि मन्त्र भन्ने, एकचोटि फुक्ने, यसरी 7 चोटि मन्त्र उच्चारण गरेर 7 चोटि 7 पटक फुक्नु होला। त्यो फुकिसके पछाडि तपाईँलाई त्यहाँ चाहिँ हाजरात आउने ढिलो भयो भने हजरात हाजिर हो, हजरात हाजिर हो भनेर तपाईँले रिक्वेस्ट गरे गरे गर्नुहोला। त्यस पछाडि 1-1.5 मिनटमा हजरात उपस्थित हुनेछ। र त्यहाँ उपस्थित भइसके पछाडि तपाईँले कसको बारेमा हेर्नुपर्नेछ, सो सम्बन्धित व्यक्तिको नाम त हामीले मन्त्रमा भनिसकेका हुन्छौँ, सो व्यक्तिलाई के लागेको छ सो चाहिँ देखा पर भन्ने, अनि कहाँबाट लागेको छ त्यो भन्ने, कसैको सामान चोरी भयो, कसले चोरेर लग्यो, कहाँ पुऱ्यायो, त्यसरी सोध्नु होला, त्यो पनि देखाउन मिल्छ। र व्यक्तिको नाममा उसलाई के लागेको छ, केले दुःख दिएको छ त्यो सोध्नु होला, त्यो देखिन्छ है। त्यो देखिसके पछाडि अनि तपाईँले यो व्यक्तिलाई भोलि के हुँदैछ यसको भविष्यको बारेमा पनि बताइदिनु होला, देखाइदिनु होला भन्यो भने त्यो पनि तपाईँले त्यहाँ देख्न पाउनुहुनेछ। यसो भन्दै तपाईँलाई अब मैले यो प्रयोग गर्ने विधि, मन्त्र सिद्ध गर्ने विधि, त्यसलाई किनेर ल्याउने विधि सबै बताएँ। अब म तपाईँलाई मन्त्र बताउन गइरहेको छु। मन्त्र यस प्रकारको रहेको छ। चालक चालक मोह चालक ब्रह्मार कुण्डल चालक शिविर आसन चालक जाइगर बसुमात चालक जे नियछे उमुकेर जिनिस तार नामे चोलकार आगे दोहाईमा काली र आगे। एवं रीतिले प्रयोग गर्नुहोला यो मन्त्रलाई। यो तरिकाबाट तपाईँले व्यक्तिको भविष्यमा सबै कुराहरू सोध्न सक्नुहुनेछ र आफूले देख्न सक्नुहुनेछ, तपाईँ प्रयोग गर्ने व्यक्तिले पनि देख्नुहुनेछ र प्रयोगकर्ताले बिरामी पनि देख्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्नुभन्दा अगाडि भिडियोलाई तपाईँले लाइक गर्न पनि नबिर्सनुहोला। तपाईँको मनमा भएको जिज्ञासालाई मेटाउनको लागि तपाईँले मेरो वाट्सएप अथवा मेसेन्जरमा सम्पर्क गर्नुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।